प्रथम मुख्यमन्त्री प्रदेश लिग फुटबल प्रतियोगिताका खेल शुक्रबारदेखि धरान रंगशालामा सुरु हुँदैछ। मुख्यमन्त्री कप प्रदेश लिग अन्तर्गत फाइनल चरणको खेलमा धरान र धनकुटाले शुक्रबार पहिलो खेल खेल्नेछन्। त्यस्तै दोस्रो खेल सैनिक युथ क्लब झापा र बाक्सिला फुटबल क्लब खोटाङ बीच खेल हुनेछ। बिहिबार धरानमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता आयोजक कमिटी संयोजक तथा एन्फा केन्द्रीय सदस्य तथा प्रवक्ता किरण राईले अन्तिम चरणका सबै खेल धरानमा नै हुने जानकारी दिए। यसअघि विराटनगरमा हुने भनिएको अन्तिम चरणका खेल वर्षाका कारण रोकिएको थियो। प्रतियोगिताका लागि १ नम्बर प्रदेश सरकारले १ करोड र एन्फाले ३३ लाख रुपियाँ बजेट विनियोजन गरेका छन्। प्रतियोगिताको विजेताले ५ लाख र उपविजेताले ३ लाख रुपियाँ पाउनेछन्। फाइनल चरणमा सुनसरी, धनकुटा, खोटाङसँगै रेडहर्स फुटबल क्लब इलाम र बेलबारी फुटबल क्लब मोरङले प्रवेश पाएका छन्। राजधानीमा जारी १८ वर्ष मुनिको ललित स्मृति कप फुटबलमा भ्याली च्यासल युथ क्लब र फ्रेन्ड्स क्लबले सान्त्वना जित निकालेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा मचिन्द्र फुटबल क्लब २-१ गोल अन्तरले पराजित गर्दै च्यासलले सान्त्वना जित निकालेको हो। लिग चरणको अन्तिम खेलमा च्यासललाई जित दिलाउन कर्मा शेर्पाले २ गोल गरे। मचिन्द्रका लागि कृष्ण भण्डारीले १ गोल फर्काए। यो जितसँगै समूह ए को च्यासलले ४ खेलबाट ४ अङ्क जोड्यो, तर च्यासल क्वार्टर फाइनलमा पुग्न सकेन। च्यासलसँग पराजित भए पनि मचिन्द्रले क्वार्टर फाइनलमा स्थान बनाएको छ। मचिन्द्रले ४ खेलबाट ६ अङ्क जोड्यो। अर्को खेलमा थ्री स्टार क्लबलाई २-० गोल अन्तरले पराजित गर्दै फ्रेन्ड्सले सान्त्वना जित निकालेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा फ्रेन्ड्सलाई जित दिलाउन निसेन सुब्बा र जीवन गुरुङले १-१ गोल गरे। प्रतियोगिताको विजेताले ३ लाख रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले १,५०,००० रुपियाँ पाउनेछ।